दक्षिणी भारतमा लुका कारण 16 जनाको मृत्यु भएको छ। देशका विभिन्न भागमा फैलिएको तीव्र लुपछि स्वास्थ्य सतर्कता जारी गरिएको छ। भारतमा गर्मी असामान्य कुरा नभए पनि वैज्ञानिक अध्ययनहरूले जलवायु परिवर्तनका कारण लुहरू पहिलेभन्दा लामो, बढी आवृत्तियुक्त र तीव्र बन्दै गएको देखाएको छ। 1 अर्ब 40 करोड जनसङ्ख्या भएको दक्षिण एसियाली राष्ट्रका विभिन्न सहरमा हालै तापक्रम 45 डिग्री सेल्सियसभन्दा माथि पुगेसँगै जनजीवन प्रभावित बनाएको छ। दक्षिणी राज्य तेलङ्गानामा सबैभन्दा बढी मृत्यु दर्ता भएको छ। त्यहाँका राजस्व मन्त्री पोङ्गुलेटी श्रीनिवास रेड्डीले जनस्वास्थ्य सुरक्षाका लागि राज्यव्यापी सतर्कता अपनाउन आह्वान गरेका छन्। गर्मीको तीव्रता अभूतपूर्व स्तरमा पुगेकोले समयमै चेतावनी प्रणाली र सावधानी उपायहरू अपनाउन निर्देशन दिइएको छ। अत्यधिक गर्मीले शरीरमा पानीको कमी, डिहाइड्रेसन गराउन सक्छ, जसले रगत बाक्लो बनाउने र गम्भीर अवस्थामा अङ्गहरू काम गर्न छोड्ने जोखिम बढाउने गर्छ। तेलङ्गानाको स्थानीय प्रशासनले वृद्ध, बालबालिका र गर्भवतीलाई अत्यावश्यक नभएसम्म दिनको समयमा बाहिर ननिस्कन आग्रह गरेको छ। राजधानी नयाँ दिल्ली र आसपासका क्षेत्रमा यस हप्ता लगातार तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ, जसले विद्युत मागलाई रेकर्ड स्तरमा पुर्याएको छ। विशेषज्ञहरूको अनुसार दिउँसो मात्र नभई रातको तापक्रम पनि उच्च रहँदा मानिसहरूले पर्याप्त आराम नपाइरहँदा स्वास्थ्य जोखिम अझ बढाएको छ। यसअघि सन् 2016मा राजस्थानको फलोदीमा 51 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरिएको थियो। यसलाई भारतमा हालसम्मको सबैभन्दा उच्च आधिकारिक तापक्रम मानिन्छ।